ध्येयं सदा परिभवग्नमभीष्टदोह तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यो भृत्यार्तिहो प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय शेते यदमो सुपुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवन् वचांसि मे। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अचतुर्वदनो ब्रह्म देवाहो अपरो हर अभाललोचनो शम्भो भगवन् बादरायण। पुराण पुरुषोत्तम भगवान को श्री सद्गुरुदेव भगवान को
जय जय हो,
श्री राधा सर्वेश्वर भगवान को
जय हो।
परम वंदनीय परम मंगलमय परात्पर जगत नियंता भगवान श्री सर्वेश्वर प्रभु को महती अनुकंपाद्वारा वहाँकै पावन शब्दमय श्री विग्रह श्रीमद्भागवत महापुराण अत्रि गोत्रका समस्त दिवंगत आत्माहरूलाई भगवत गति प्राप्त होस् भन्ने भावना कामना को साथमा इष्टमित्रहरूको साथमा हाम्रो खतिवडा परिवारद्वारा समायोजित यो श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञको आज तृतीय दिवसीय द्वितीय सत्र। हजुर हामी प्रातःकालीन सत्र पूजा आराधना उपासना केही समय मूल पाठ श्रवण गरे पश्चात अबको समय हजुर हामी सबैले बुझ्ने गरेर सरल सहज भावले श्रीमद्भागवत महापुराण भित्र रहेका ती चरित्रहरू रसास्वादन गर्ने क्रममा यहाँ समुपस्थित रहेका छौँ। जे जति निमन्त्रणालाई स्वीकार गरेर उत्सुकतावश यहाँ पाल्नु भएको छ, यहाँहरू सबैलाई तीर्थमय पावन पण्डालमा आज यो तृतीय दिवसको यो सत्रमा पनि पुनः पुनः स्वागत छ। आउनुहोस्, 2 मिनट प्रभु नाम संकीर्तनको आश्रय लिउँ, आफ्नो मनवाणीलाई स्वच्छ पवित्र गराउँ। जुन वाणीले भगवानको नाम लिन्छ भरिसके कामना गरौँ, त्यो वाणीले कसैको चित्त दुख्ने खालका शब्द ननिकालोस्। वाणीमा मिठास आओस्, बोलीमा मिठोपना आओस्। यो भावनाको साथमा केही समय सबैले श्रद्धा भक्ति प्रेमपूर्वक भगवान नामको आश्रय लिनेछौँ। तत्पश्चात म यहाँलाई भागवतीय ज्ञान गङ्गामा लिएर जानेछु। नटवर नागर नन्दा जय जय राधे गोविन्द।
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 राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे जय जय राधे गोविन्द।
सबैले गाउनु होला है। राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
श्री राधे। राधे गोविन्द जय जय राधे गोविन्द।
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 ओ राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा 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 जय जय राधे गोविन्द।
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 श्री राधा गोविन्द भगवान जय जय श्री राधे जय जय श्री राधे।
गोविन्द। गोविन्द।
हिजो दिवाकालीन सत्रमा हजुर हामी यहाँ उपस्थित रहेर कथा श्रवण गर्ने क्रममा प्रथम स्कन्धलाई विश्राम गरेर द्वितीय स्कन्धमा प्रवेश गरेर विश्राम गर्यौं।
श्रापित परीक्षित राजपाट परित्याग गरेर जब गङ्गा तटमा जानुभयो, अनेकानेक ऋषिमुनिहरूको मध्यमा श्री शुकदेवजीको आगमन भयो। उच्च स्थान उहाँलाई प्रदान गरियो। भूरि भूरि भाग्यको प्रशंसा परीक्षितले गरे र एउटा प्रश्न राखे कि म्रियमाणस्य पुरुषस्य किम कर्तव्य, मर्ने व्यक्तिले गर्नुपर्ने कर्म कर्तव्य के हो? द्वितीय स्कन्धमा आएर श्री शुकदेवजीले भन्नुभयो, अति श्रेष्ठ प्रश्न, किन दुनियाँमा नमर्ने कोही छैन। यो प्रश्न तिम्रो मात्रै प्रश्न होइन परीक्षित, यो प्रश्न त दुनियाँको प्रश्न। 7 दिनको समय तिमीले पायौ, दुनियाँका प्रत्येक व्यक्तिको पनि त्यही 7 दिनभित्रमै तक्षकले डसेरै मृत्यु हुन्छ। तक्षक यानि कि काल। आठौँ दिन छैन दुनियाँमा। हजुर हामी जो पनि बिदा हुन्छौँ हामी पनि त्यही 7 दिनका पाहुना। आठौँ दिन बनिएकै छैन, कम्पनीले बनाएन, होइन त? आइतबार, सोमबार, मङ्गलबार गन्दै जानुहोस् त, जम्मा दिन कतिवटा छ? 7। र तिनै मध्ये कुनै न कुनै दिन हाम्रो पनि यात्रा निस्किन्छ। कालरूपी तक्षकले हामीहरूलाई पनि एक न एक दिन त्यही 7 दिनभित्रमा आएर डस्छ। समयमै सावधान भइयो भने त्यत्रो धेरै लम्बा चौडा छैन यो मुक्तिको बाटो नि, बडा सजिलो छ। मार्ग दुई प्रकारको बताउनु भयो, सद्यो मुक्ति र क्रम मुक्ति। सद्यो मुक्ति यानि कि तत्काल चित्तमा भगवानको चिन्तन गर्ने। भगवानको चिन्तनको प्रक्रिया के अगाडि गएर भन्नुभएको छ, कपिल देवहूति संवादमा आउँछ, आजै आउँछ तृतीय स्कन्ध। अहिले हामी द्वितीय स्कन्धमा छौँ, तृतीय स्कन्धमा गएर त्यो ध्यानको प्रक्रिया आउँछ। अब क्रमशः जाने इच्छा हुनेले त्यही बाटो अपनाउने, सिधा जाने इच्छा हुनेले त्यही बाटो अपनाउने, हैन? चारवटा चिजमा अभ्यास गर्ने रे, के के? जितासनो जितश्वास जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयेत्। पहिलो ध्यान मार्गबाट यदि हजुर हामी जान चाहन्छौँ भने यी चारवटा चिजमा अभ्यास हाम्रो होस्। के के? पहिलो अभ्यास जितासन, एउटै आसनमा भरिसके धेरै बेर बस्ने अभ्यास गरियोस्। हो ध्यानको आसन। पहिले पहिले त खासै धेरै अभ्यास गर्नु पर्दैन थियो, किन हामी भुइँमै थियौँ। आजभोलि अलि माथि चढेका छौँ, जिउले भुइँ रुचाउन छोडिसक्यो। तर धेरै माथि पनि जानु काम लाग्दैन, अन्तिममा त भुइँमै आउनुपर्छ। चाहे अहिले जति तला थपौँ हजुर हामी, अन्तिममा भनेको त आउने। अन्तरिक्षको गतिलाई त्यति राम्रो मान्दैन शास्त्रले। खाट पलङ जेमा भए पनि भरिसक्यो, अन्तिममा त भनिन्छ नि तुलसाको मोठ नै चाहिन्छ। अरू बेला गुलाब मनी प्लान्ट लगाए पनि अन्तिममा चाहिने चाहिँ के हो? तुलसाको मोठ। यो जो कण्ठी बाँधिन्छ नि, त्यही भएर के थाहा कहाँ अन्तिम हुने हो, मोठ भेटिन्छ कि भेटिँदैन। यहीँ छ भने त जहाँ भए पनि मोठैमा छौँ नि, होइन? तुलसी कण्ठमा छ। तुलसी रुद्राक्ष धेरै महत्त्व छ शास्त्रमा नि। केही न केही चाहिँ कण्ठमा होस्। अनि गुरुजी त्यो लगाएपछि के के नखानु भन्दा रहेछ, किन खानु? अरू बेलै पनि किन खानु? नखाँदा त केही बिग्रिँदैन, उल्टा बरु विज्ञान। मेरो अध्यात्मको मात्रै म पाटो लिन्न।
अहिलेको टेक्नोलोजी जो विज्ञान साइन्स जो छ उसले के भन्छ, मेरो भनाइ होइन, विज्ञानको भनाइ हो, 75% बिमारीहरू नन भेजिटेरियनलाई हुन्छ। तपाईँ सर्च गरेर हेर्नुहोस्, ओन्ली 25% बिमारी पनि बढाउने अनि खर्च पनि बढाउने, अप्ठ्यारो पनि हुने, त्यो किन बाटो अपनाउने? त्योभन्दा त बरु सात्विक आहार, स्वच्छ विचार, आनन्द हो नि त जिन्दगीमा, होइन? भगवान्ले कमी छोडिदिएको छैन। हेर्नुहोस्, यही धरती गुलियो चाहन्छ गुलियो उमारिदिएको छ, तितो चाहन्छ तितो उमारिदिएको छ, टर्रो चाहन्छ टर्रो उमारिदिएको छ, अमिलो चाहन्छ सबै थोक दिएको छ, होइन त? यदि केही कमी थियो भने त त्यतापट्टि ल है रोकछेक गर्नु पर्दैन भन्नु, कमी छैन भने अप्ठ्यारो बाटो किन रोज्ने? एउटा भनाइ, प्राणा शरीरम गृहम भन्छ नि। शिवमानस स्तोत्र भन्ने हजुरहरूले सुन्नु भएको छ छैन? एकपल्ट भन्नुहोस् त राधे राधे। यति हो नि हाम्रो आवाज आज, थोरै अलिकति भोल्युम बढाएर भन्नुहोस् त राधे राधे। आफ्ना लागि भन्नुहोस् न, मेरा लागि होइन, आफ्ना लागि एकचोटि कोसिस गर्नुहोस् त राधे राधे। ठिकै छ। शिवमानस पूजाको अन्त्यमा एउटा श्लोक आउँछ, बडा मिठो श्लोक छ। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यदि यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। हे भोलेनाथ, यो श्लोकले के भन्दैछ सुन्नु होला र बुझ्नु होला कि आत्मा त्वं, मेरो आत्माको रूपमा जो यहाँ भित्र बसेको छ नि त्यो को हो भन्दा हजुरकै रूप हो। आत्मा त्वं। ए बिजोग पारेछौ, एक्लै ल्याएर थुनेछौ, बिचारी मेरी अर्धाङ्गिनी। होइन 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 होइन, एक्लै राखेका छौँ न, जोडी छ जोडी। आत्मा त्वं गिरिजा मती, मे मती, मेरो मती हजुरको श्रीमती, मेरो बुद्धि हजुरकी पार्वती, मेरो आत्मामा हजुर हुनुहुन्छ, बुद्धिमा पार्वती छ। सहचरा प्राणाः, हाम्रो शरीरका जो पञ्च प्राण हुन्छन्, हाम्रो शरीरमा कतिवटा प्राण हुन्छन्? कतिवटा? पाँचवटा है। प्राण अपान समान व्यान उदान पञ्च प्राण भन्छ। यी पञ्च प्राण भनेका के हुन्? भगवान शङ्करजी हजुरका सहचर, शिवका गणहरू। शरीरम गृहम, यो मेरो शरीर नै हजुरको शिवालय हो। आत्माको रूपमा जहाँ बस्नुहुन्छ त्यो उहाँको नै वासस्थान, मन्दिर हो। अनि अब हजुरहरू आफै भन्नुहोला, मन्दिरमा जे पायो त्यही चढाउन पाई कि नपाई? योभन्दा धेरै म केही भन्दिनँ है। जो हामी मन्दिरमा चढाउँदैछौँ, के चढाउँदैछौँ हैन? जितासन हो, आसनको कुरामा म यता गएँ है एकछिन, धेरै बाहिरियो भने व्यावहारिक कुरा नगरौँ भन्दा पनि मौकामा चौका हानिएन भने फेरि बर्बाद हुन्छ। धेरै गरौँ भन्दाखेरि पनि मेरो बाटो फेरि लामो छ। बिच बिचमा अलिकति चाहिँ व्यावहारिक पक्षतिर पनि जानु बाध्यता हो, यो अनावश्यक होइन, आवश्यक।
आसन, एउटै आसनमा अझै भन्छ ध्यान मुद्रा भनेको यो हाम्रो पीठको जो रिढको हड्डी हुन्छ यसलाई सिधा गरेर बस्ने, एकछिन एकछिन जति सकिन्छ, जबरजस्ती होइन, कुनै पनि कुरा जबरजस्तीले हुँदैन। जुन कुरा प्रेमले हुन्छ त्यो कुरा जबरजस्तीले हुँदैन। अभ्यास हैन, थोरै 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 एक दिन बानी पर्छ। यो जिउ भनेको यस्तो, यसलाई जस्तो बानी लगायो त्यस्तै हुन्छ। मान्नुहोस् हाम्रो यो पहाडको ताप्लेजुङभन्दा पर गएर जो हिमाली भेग छ, अब त्यहाँका बासिन्दाहरूलाई यो झापामा आयो भने असह्य हुन्छ। यहाँको व्यक्ति त्यहाँ गइयो भने एक दुई दिन त रमाइलो होला, तर त्यहाँबाट उता त फेरि गाह्रो हुन्छ। कतिन्जेल भन्दा जतिन्जेल अभ्यास हुँदैन, बानी हुँदैन। बानी जब हुन्छ फेरि त्यो त्यतैको हुन्छ। ठिक त्यस्तै यो आसनको पनि अभ्यास हो। जसरी जमिनमा पद्मासन हामी भन्छौँ कि पलेटी बस्छौँ, अहिले प्राय प्राय अब भोजन पनि डाइनिङतिर गयो, शौचालयमा पनि पश्चिमी आए, होइन त? हुँदै हुँदै हामी अलि माथिका भयौँ। तर जुन आनन्द जमिनको छ त्यो माथिको अलिक छैन भन्छ शास्त्रले। पछि गएर आउनुपर्ने त जमिनमै रहेछ। ठिक छ, माथि जानुहोस्, राम्रो कुरा हो, तर जमिनसँग चाहिँ जोडिएर जानुहोस्। एकदमसँग माथिकै मात्रै भइयो भने देवी भागवतमा एउटा बडा मिठो प्रसङ्ग आउँछ क्या, लड्ने डर उसलाई हुन्छ जो खाटमा सुत्छ। भुइँमा सुतेको लडे पनि कहाँ लड्छ, होइन त? लडीबडी गरे पनि भुइँमै हुन्छ अरे। त्यस हुनाले धेरै माथि केही मात्रै सोच राख्नु पनि अलिकति अप्ठ्यारो हो। जितासन हो, एउटै आसनमा धेरै बेर बस्ने अभ्यास गर्ने थोरै थोरै। दोस्रो कुरा जितश्वास, आफ्नो श्वास वायुलाई पनि जित्ने कोसिस। गुरुजी यो पनि सम्भव हुन्छ र? सासलाई पनि जित्न सकिन्छ र? होइन, हुँदो रहेछ। अभ्यास गर्दै गयो भने के छ यसको विधि भन्नुहुन्छ प्राणायाम। प्राणायाम पहिले पहिले त त्यति धेरै जानिँदैन थियो, आजभोलि त बाबा रामदेवले विश्वमा प्रचार गरिदिएको छ नि प्राणायाम के हो। नसिकाएको त होइन, हामीहरूका पूर्वजहरूले बिचरा भन्नुहुन्थ्यो ढोड बालेर हामी पढेका हौँ, त्यत्रो धेरै त जानिएन, धुलौटा कोरेर पढेका हौँ भन्नुहुन्थ्यो। तर हाम्रो सनातन पद्धति जति सुरक्षित उहाँहरूले गर्नुभयो, अहिलेको अध्यात्मकै सुख सुविधाहरू लिएर हामीहरूले सायद त्यति गर्न सकेका छैनौँ। त्यो कन्डिसनमा पढेर हाम्रो संस्कृति सभ्यतालाई जसले जोगाएर यहाँसम्म ल्याउनु भयो, अहिले हेर्नुहोस् त लथालिङ्ग लथालिङ्ग। त्यति बेलाको सन्तान बरु भनेको मान्थ्यो होइन, सुमार्गी थियो। अहिले अलि अप्ठ्यारो पनि छ। एडभान्स, अहिलेको त जन्मिँदैखेरि एडभान्स जन्मिन्छ। प्राणायाम जो गायत्री मन्त्र जो जति बेला व्रतबन्ध हुन्थ्यो त्यति बेला सिकाइन्छ नि त प्राणायाम गर्ने। नाक थुनेर बसेर के फाइदा, त्यो सोच। अहिले जब रामदेवले क्यान्सरसम्मको उपचार प्राणायामले गर्थे, हो, अहिले ठुला ठुला सिटीहरूमा जानुपर्छ, जस्तो इन्डियाको दिल्ली बम्बईतिर बेला बेला पुग्छौँ हामी। बिहानै तपाईँको पार्कहरूमा नाक थुनेर बसिराखेको हुन्छ, बडा बडा गणेश जस्ता लागेको हुन्छ। अनि त्यसलाई घटाउने के त भन्दाखेरि अनुलोम विलोम। र त्यो श्वास प्रणालीलाई पनि बिस्तारै बिस्तारै लम्ब्याउन सकिँदो रहेछ, रोक्न सकिँदो रहेछ प्राणायामको अभ्यास। जित श्वास। तेस्रो कुरा अभ्यास गर्ने के? जित सङ्गो जितेन्द्रिय। जित सङ्ग, भरिसके सङ्गतलाई पनि जित्ने।
अझै शास्त्रहरूले त के भन्छन् भने नि, सङ्गः सर्वात्मना त्याज्य। यो दुनियाँमा सङ्गत गर्ने लायक खासै कोही छैन, किन हर कोही स्वार्थी सोच लिएर पछ्याएको हुन्छ। बिना स्वार्थ, अरे परिवारभित्रै स्वार्थ छ, परिवारभित्रै स्वार्थ छ। चाहे जतिसुकै भनौँ हो कि बाबुआमाको प्रेम सन्तानप्रति निस्वार्थ हुन्छ भनौँ हामी, होइन, तर झुट हो, सिधा कुरा झुट हो। यदि स्वार्थ हुँदैन थियो भने जो आज्ञाकारी हुन्छ उसलाई चेपिन्छ, किन भोलि गएर हेर्दै गर्छ, होइन? स्वार्थ हो कि होइन? व्यासजीले एउटा चराको जोडीलाई देखेर गृहस्थमा आउने इच्छा गर्नुभयो कि यिनीहरूको के स्वार्थ होला, हेर त त्यो बच्चाहरूलाई जो चारो ल्याएर मेहनत गरेर खुवाउँछन्, कोही अरूले आक्रमण गर्दैछ भने सकी नसकी सर्पसँग भिड्न तयार हुन्छ। थाहा छ ऊ सक्दैन, ऊ डेन्जर हो अगाडि, तर पनि पखेटा हल्लाएर उसलाई डराएर जान्छ, भिड्छ, सकी नसकी चुचाले ठुङ्छ, किन आफ्ना बच्चा जोगाउनु पर्छ। अब त्यो बिचरालाई न उसले भोलि गएर बुहारी ल्याएर सेवा गरोस्, होइन, न तीर्थव्रत गराओस्, त्यहाँ छ त स्वार्थ। बरु हामी हाम्रोमा छ, त्यहाँ छैन। सङ्गत, धेरै कुरा सङ्गतको असर हामीमा हुन्छ, सबै त नभनौँ, होइन, धेरै कुरा सङ्गतको असर हुन्छ। त्यसो हुनाले भरिसके सङ्गत पनि जितेको राम्रो अरे। स सद्भि सह कर्तव्य सताम सङ्गो हि भेषजम भन्छन् शास्त्रहरूले। त्यही सङ्गत राम्रा व्यक्तिको यदि गरियो भने बस मुक्तिको उपाय। कपिलदेव भगवानले यही कुरा गरेको छ अगाडि गएर। चौथो कुरा जितेन्द्रिय, अभ्यास गर्ने, जबरजस्ती होइन, अभ्यास गर्ने, अभिमान पनि होइन। नारदजीले अभिमान गर्ने हुनुभएको थियो एकपल्ट नि, कि मैले त काम पनि जितेँ, क्रोध पनि जितेँ भनेर हिमालयमा तपस्या गर्न जानुभएको थियो अरे नि। त्यहाँ तपस्या गर्दाखेरि इन्द्रले कामदेवलाई पठाउनु भयो, असर परेन नारदको तपस्यामा। पछि गएर कामदेवले हात जोडे कि क्षमा पाऊँ देवर्षि, कि मैले हजुरको तपोभङ्ग गर्ने कुचेष्टा गरेँ। देवर्षि नारदले भन्नुभयो ठिकै छ, केही बात छैन, तिमी अर्काले पठाएको कर्मचारी न हो, कर्मचारीसँग रिसाउनु किन? अब हाकिमको जो अर्डर छ उसले त त्यही मान्ने हो। जब कामदेव गए त्यहाँबाट सोच्नु भएछ नारदले, ओहो भनेपछि त मैले कामलाई पनि जितेँ, अनि कामदेवप्रति रिसाइन पनि भनेपछि क्रोधलाई पनि जितेँ। भोलेनाथले काम त जित्नुभयो तर क्रोध जित्न सक्नु भएन, क्रोधित भएर कामदेवलाई भस्म गरेको छ नि त। तर म त भोलेनाथ भन्दा पनि मास्तिर पुगेँ, एउटा नारदको सोच। प्रचार प्रसार त गर्नु पर्यो, काम क्रोध विजयी नारद दुनियाँमा भाइरल त त्यसै हो। सबैभन्दा पहिला जानुभयो कैलाशमा, गएर भोलेनाथ हजुरभन्दा एक सिँढी मास्तिर म पुगेँ है, किन के भयो? यसो यसो भयो। वाह, यो बडा राम्रो कुरा हो। तर एउटा कुरा देवर्षि, जसरी यो मलाई यहाँ आएर सुनाउनु भयो नि, त्यसरी हजुरले वैकुण्ठमा गएर चाहिँ नसुनाउनु होला है। नारदजीको मन हो, अर्काको उन्नति प्रगति त कहाँ देख्न सक्छौ र? प्रचार प्रसार होस् यसको राम्रो भन्ने त कहाँ छ र कसैको मनमा। ब्रह्मलोक जानुभयो कैलाशबाट, उहाँ गएर यही कुरा राख्नुभयो, ब्रह्माजीले पनि यही भन्नुहुन्छ, यहाँ त सुनायो कान्छा, वैकुण्ठमा गएर चाहिँ यो कुरा नगर्नु है। ए भनेपछि यी दुईटाको मिलीभगत, कैलाशमा पनि भोलेनाथले त्यही भन्नुभयो, अनि यता हाम्रा बालाई अघि फोन गरिसक्नु भएछ, बाले पनि त्यही भन्दै हुनुहुन्छ। तर म पनि कहाँ नभनी छोड्छु र, सिधा वैकुण्ठ पुग्नुभयो। नारदजीको चालै अर्कै छ, किन अब अलिक ठुलो भएर आइएको छ नि त, हिँडाइ अर्कै छ। भगवान नारायणले स्वागत गर्नुभयो, आतिथ्य दिनुभयो। जुन कुरा नगर भनेको छ त्यो चाहिँ अलिक भित्रभित्रै पोल्छ अरे नि त, हैन, खटपटी छटपटी। जुन नभन्नु भनेको छ त्यो चाहिँ पहिले आउनुपर्छ। गर्वपूर्वक जब यहाँ पनि त्यो कुरा जब उहाँले राख्नुभयो, वचनले त केही भन्नु भएन। भगवान नारायणले बडा राम्रो काम गर्नुभएछ। हुन त नारदजी हजुरले त गर्न सक्नुहुन्छ, यस्तो कुरा अरू कसले दुनियाँमा गर्न सक्छ? हजुर भनेको देव ऋषि हुनुहुन्छ। बडा मक्ख पर्नुभयो। कामलाई पनि जित्नुभयो, क्रोधलाई पनि जित्नुभयो, तर अभिमानलाई जित्न सक्नु भएन नारदजी। वैकुण्ठबाट जहाँ बिदा भएर जाँदै हुनुहुन्थ्यो, भनिन्छ बीचमा मायावी नगरको संरचना भगवानले गरिदिनु भयो। शीलनिधि त्यहाँका राजा, श्रीमती उहाँकी कन्या। कस्ती कन्या? बडा रूपवती श्रीमती। अचानक जब नारदजी त्यो नगरमा पुग्नुभयो, ती राजाले पनि कन्याको हस्तरेखा देवर्षि नारदलाई सोधियो कि मेरी एउटै छोरी हुन्, यसको घरबार कस्तो हुन्छ, के हुन्छ। अब छोरी घरमा हुर्किएपछि बाबुआमाको सोच त्यही नै हुन्छ प्रायःको। अब जसरी यहाँ हामीहरूले राखेका थियौँ, हुर्काएका थियौँ, त्यो अनुसारको घरबार अगाडि उसले पाउँछिन् पाउँदिनन्, के छ कसो छ यसो हेरौँ न गुरुजी, देखाउनु भएछ। नारदजी जब हस्तरेखा हेर्नुहुन्छ छक्क पर्नुहुन्छ कि जसलाई यी कन्याले वरण गर्छिन् त्यो त त्रैलोक्यको अधिपति। आहा, भनेपछि अब त हिन्दीमा एउटा एडभर्टाइज आउँथ्यो क्या, बेटा मनमे लड्डु फुटा भन्थ्यो। नारदको पनि मनमा लड्डु फुट्न थालेछ। काम क्रोध विजयी नारद त भइहाल्यो, अब यी कन्याले वरमाला यता लगाइदिएदेखि त त्रैलोक्य अधिपति पनि हुन सकिन्छ भनेपछि त ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथि गइयो नि त। अब युक्ति उपाय के गर्ने, अब के गर्दा चाहिँ यी कन्याले वरण गर्छिन् त? उपाय एउटै छ, के भन्दाखेरि फेसबुक।